विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको एफएम आवेदन दिइसके पछाडि अब कम्पनीको एफएओ कहिलेसम्म बाँडफाँड हुन्छ भन्ने लगानीकर्ताहरूको जिज्ञासा रहेको छ। झन्डै 23 लाख लगानीकर्ताहरूले आवेदन दिएको यो कम्पनीको एफएममा सेयर पाउने सम्भावना पनि एकदमै कम रहेको छ। यसर्थ आजको यो भिडियोमा हामीले विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफएओ कहिले बाँडफाँड हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान्, यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने कम्पनीको सेयर कारोबारमा आउँदा ओपनिङ प्राइस कति पाउला त, हामीले भविष्यमा यो कम्पनीको एफएओ पायो भने लाभांशहरू बोनस सेयरहरू पाउने सम्भावना कतिको रहन्छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफएओ भर्नुभएको छ र कम्पनीको एफएओ रिजल्ट कहिले आउँछ भन्ने पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफएओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरू लगायत वैदेशिक तर्फका लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै पौष 21 गतेदेखि 24 गतेसम्म एफएओ निष्कासन गरेको, जुन कम्पनीको एफएओमा आवेदन दिएको करिब 2 दिन भइसकेको छ। कम्पनीको एफएओमा आवेदन दिने समय सकिए पछाडि मागभन्दा अत्याधिक धेरै आवेदन पनि परेको छ। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता सेयर निष्कासन गरेको थियो, जसमा करिब 22,79,252 जना लगानीकर्ताहरू अर्थात् झन्डै 23 लाख लगानीकर्ताहरूले यो कम्पनीको एफएओ भर्नुभएको थियो। उक्त लगानीकर्ताहरूले 2 अर्ब 66 करोड 66 लाख 99 हजार रुपियाँ बराबरको 2,66,66,990 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 4,66,817 किता सेयरभन्दा करिब 57.13 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको एफएओ एकदमै थोरै मात्र लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ पनि कम्पनीको एफएओ बाँडफाँड कहिलेसम्म होला भन्ने लगानीकर्ता साथीहरूको जिज्ञासा रहेको छ। मागभन्दा धेरै आवेदन परेको हुँदा अब यो कम्पनीको एफएओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा आवेदन दिएका लगानीकर्ताहरूमध्ये योग्य मध्ये भाग्यमानी 46,681 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका 7 जना लगानीकर्ताहरूले 1 किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछ। यसरी यो कम्पनीमा 46,000 जना लगानीकर्ताहरूले मात्र सेयर हाट पार्न सफल भइरहँदा करिब 22,50,000को आसपासमा लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। अर्थात् यो कम्पनीको एफएमा धेरै साथीहरू भने दुखी हुनुपर्ने अवस्था रहेको छ। अब यो कम्पनीको एफए बाँडफाँड कहिलेसम्म होला भन्ने लगानीकर्ता साथीहरूको जिज्ञासा रहेको छ, जसको बारेमा जानकारी दिनुपर्दा यो कम्पनीको एफएओ सम्भवतः माघ महिनाको पहिलो शुक्रबारभित्रमा नै बाँडफाँड हुनेछ। यदि ढिलो गर्यो भने माघ 7 गतेसम्म यो कम्पनीको एफएओ बाँडफाँड भइसक्नेछ। थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहेको हुँदा सम्भवतः शुक्रबारसम्म अर्थात् यो कम्पनीको सेयर माघको 2 गतेसम्म नै बाँडफाँड हुने एकदमै हाई चान्स रहेको छ। ढिलो गर्यो भने 7 गतेसम्म जानेछ, अझ त्यहाँसम्म पनि पुग्ने सम्भावना अलिक कम नै रहेको छ। अहिलेको समयमा सबै कम्पनीको आइपिओहरू चाँडै नै बाँडफाँड भइरहेको हुँदा यो कम्पनीको एफएओ पनि एकदमै टाइममै बाँडफाँड हुनेछ र हामीले चाँडै नै आफूलाई पऱ्यो कि परेन भन्ने बारेमा थाहा पाउनेछौँ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार करिब 762 रुपियाँ 10 पैसामा भइरहेको छ भने यो कम्पनीको सेयर अब दोस्रो बजारमा कारोबारमा आउँदा यसै प्राइसको आधारमै कम्पनीले ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यो कम्पनीको अहिलेको समयमा यही प्राइसको आधारमा थोरै सेयर सङ्ख्या छ, त्यही सेयर सङ्ख्याले मल्टिप्लाई गर्दा कम्पनीको मार्केट क्यापिटलाइजेसन जति छ त्यही मार्केट क्यापिटलाइजेसनमा अहिलेको सेयर सङ्ख्या प्लस एफए मार्फत आएको सेयर सङ्ख्या सबै जोडेर चाहिँ भाग गरेर त्यस पछाडि निकालिन्छ कम्पनीको नयाँ मार्केट प्राइस। अर्थात् त्यो नयाँ मार्केट प्राइस भने सेयर सङ्ख्या बढेको कारणले गर्दा अहिलेको मार्केट प्राइसभन्दा तल आउनेछ। सम्भवतः 700को आसपासमा यो कम्पनीले ओपनिङ प्राइस पाउनेछ। यसरी 700 रुपियाँकै ओपनिङ प्राइस पाइहाल्यो भने पनि 1000 लगानी गरेका लगानीकर्ताहरूको मार्केट भ्यालु 10 किता पाउन सफल भएको खण्डमा 7000 हुन्छ, त्यसको मतलब 6000 रुपियाँ नाफा हुन्छ। यसरी हामीले त्यही 5000 देखि 6000 सम्मको प्रफिट कमाउन सक्ने सम्भावना हुनेछ यो कम्पनीको एफएओ पाउन सफल भयो भने।
यो कम्पनीको अहिलेको समयमा रहेको मार्केट प्राइस र विगत 52 हप्ताको मार्केट प्राइस हेर्ने भने अहिलेको समयमा लो प्राइसको लगभग आसपासमै रहेको छ। 52 हप्ताको हाई प्राइस 1008 रुपियाँसम्म पुगेको छ। अर्थात् सेयर सङ्ख्या बढे पनि 1000 सम्मै मार्केट प्राइस नपुगे पनि केही मात्रामा भने पछि भविष्यमा यो कम्पनीको मार्केट प्राइस बढ्न सक्ने सम्भावना पनि देखिन्छ। तर एफइओ पाए पछाडि प्रायः सबै कम्पनीको मार्केट प्राइस घट्ने हुन्छ, किनभने सेयर सङ्ख्या पनि बढेको हुन्छ। त्यसकारण तपाईँहरूले सकेसम्म सुरुमै बेच्न सक्नुभयो भने चाहिँ नाफा कमाउने सम्भावना राम्रो हुन्छ। यो कम्पनीमा हामीले लाभांशहरू पनि भविष्यमा एकदमै राम्रो प्रफिट कमाउन सकेको खण्डमा मात्र पाउनेछौँ, किनभने कम्पनी मर्जर भएको, त्यसमाथि एफइओ निष्कासन गर्यो, यसरी सेयर सङ्ख्या अलरेडी एकदमै धेरै बढाइसकेको छ। त्यही भएर यो कम्पनीले अहिले तत्कालै आफ्ना सेयर धनीहरूलाई बोनस सेयर बाँड्ने सम्भावना अलिक कम नै रहेको छ। बाँड्यो भने कम्पनीले नगद लाभांशसम्म बाँड्न सक्ने देखिन्छ। यसरी यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने सकेसम्म समयमै कम्पनीको सेयरलाई बेच्दा हुन्छ। यो भयो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफइओ सम्बन्धी सम्पूर्ण जानकारी। यस्तै खाले जानकारीहरू पाउनको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ होला, गर्नुभएको छैन भने सबैजनाले गर्नुहोला, किनभने हाम्रो जुन मेन च्यानल एनआर अफिसियल च्यानलमा अब हामीले आइपिओ सम्बन्धीका अपडेटका भिडियोहरू राख्न सक्ने छैनौँ। सबै आइपिओ एफइओ सेयर मार्केट सम्बन्धीका जानकारीहरू अब यही एनआर अफिसियल 2.0 मै आउनेछ। साथै एकदमै सर्ट एन्ड स्विट इन्फर्मेसनहरू जुन युट्युबमा पनि राख्न नमिल्ने इन्फर्मेसनहरू हेर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेज आइपिओ नेपाललाई सबैजनाले फलो गर्नुहोला, जसको लिङ्क हामीले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।